हेलो एभ्रिवान, आज हामी मेसन्स थ्योरी क्विकली हेर्नेछौँ। एन्ड पहिला त हामी यसको इन्ट्रोडक्सन्स हेर्नेछौँ। यसको इन्ट्रोडक्सन्स यानि कि वाइ यो थ्योरी आउनु पऱ्यो भन्दाखेरि चाहिँ if we see nucleus of atom, यो त प्रोटोन्सहरूले मिलेर बनेको हुन्छ। सो प्रोटोन्सले मिलेको र बनेको छ भने त प्रोटोन्सहरू बिच त कोलम्बिक फोर्स हुन्छ, फोर्स अफ रिपल्सन्स होइन, तिनीहरू त रिपल्स हुनुपर्ने हो, एकअर्कामा टाढा जानुपर्ने हो। तर अब किन तिनीहरू चाहिँ बस्यो त एकअर्कामा भन्दाखेरि हामीले न्युक्लियर फोर्स भनेर भन्यौँ नि त। तर what is the reason behind the nuclear force? Nuclear force चाहिँ कहाँबाट आयो होइन? If we see that कि हाम्रो एउटा दुईवटा न्युक्लियन्सहरूको बिचमै समथिङ लाइक 230 न्युटन छ होइन, मतलब तपाईँले भनौँ न 30-40 किलोको मान्छेलाई उठाउनु भनौँ न, कति 20-22 किलोको मान्छेलाई उठाउनु जतिकै नै फरक छ रहेछ होइन, फोर्स छ। अब दुईवटा न्युक्लियन्समा यति छ भने त्यत्रो धेरै फोर्सलाई ब्यालेन्स गर्ने फोर्स जुन त्यो हाम्रो न्युक्लियर फोर्स छ, त्यो फोर्स चाहिँ कसरी आउँछ त भनेर चाहिँ हाम्रो मेसन्स थ्योरी युकावा होला सायद, उसले एक्सप्लेन गरेको छ एउटा कन्सेप्टले। उसको कन्सेप्ट चाहिँ के छ भने, उसले चाहिँ के भनेको छ भने, सो यो न्युट्रन्स हो र यो प्रोटन्स हो भने उनीहरूले चाहिँ के खेल्छ अरे, एउटा क्याच क्याच खेल्छ अरे। के खेल्छ अरे? Catch catch, catch catch of the एउटा बल होइन। अब तपाईँलाई भन्दाखेरि चाहिँ तर त्यो बल होइन, त्यो चाहिँ एउटा पार्टिकल्स हो, खास गरी पाई मेजन्स भन्छ, प्लस पाई मेजन्स। यो पाई मेजन्सलाई चाहिँ उनीहरूले क्याच क्याच खेल्छ अरे है, यसले यसलाई दिन्छ अरे अनि यसले यसलाई दिन्छ अरे। सो जब प्रोटन्सले अब एउटा पाई मेजन्स दिन्छ नि होइन, त्यो बेला यता चाहिँ हाम्रो उसले पाई मेजन दिएर ऊ न्युट्रन्स भयो अरे होइन। अब यो न्युट्रन्स भयो, सो यो न्युट्रनले फेरि पाई मेजन पायो भने, पाउँछ भने ऊ के हुन्छ अरे, प्रोटोन्स हुन्छ अरे। सो यिनीहरू चाहिँ कन्टिन्युसली एकअर्कामा चेन्ज भइरहेको छ अरे, जसको कारणले गरेर चाहिँ एउटा इफेक्ट ल्यायो, एउटा फोर्स ल्यायो। कसरी ल्यायो भन्दाखेरि अब सपोज सोच्नु तपाईँ र तपाईँको साथी यहाँ एउटा बल फालाफाल गर्दै हुनुहुन्छ अरे, तर तपाईँहरू जतासुकै बल फाल्न सक्नुहुन्छ अरे। अब यहाँको बलले यहाँ फाल्न सक्छ, तपाईँ गएर पक्रिनुहुन्छ, यहाँ फाल्नु सक्नुहुन्छ होइन। यसको मतलब तपाईँले यो बललाई टाढा पनि फाल्यो भने उसले पक्रिनु सक्दैन होइन। अनि यहाँ छेउमै तपाईँहरू दुईजना छेउमै भयो भने पनि तपाईँहरू पक्रिनु सक्दैन। सो यसको कारणले गरेर जुन यो इच्छा, यो गेम खेल्ने इच्छाले तपाईँहरूलाई यहाँ बाँधेर राख्यो नि त होइन। सो त्यो एउटा काइन्ड अफ एउटा इफेक्ट आयो फोर्सको जस्तै न्युक्लियन्सहरू बिचमा उनीहरूलाई बाँधेर राख्ने एउटा के आयो त, फोर्स आयो। सो उसले के भन्यो भने मैले यहाँ लेखेको छु, nuclear force exist because the nucleons they exchange the particles called pi mesons. So pi मेसन्सलाई चाहिँ उनीहरूले एक्सचेन्ज गर्छ अरे, अनि चाहिँ त्यो फोर्स चाहिँ एक्जिस्ट हुन्छ भनेर भनेको छ है त। र ओभरअल यही हो समरी। सो this यहाँ एउटा लाइन छ मलाई मन परेको, this playing of catch between the proton and neutron is creating effect of nuclear bond or force. Okay, so कुरा चाहिँ यति नै हो। र यो चाहिँ एकदमै सर्ट पिरियड अफ टाइमको लागि क्रिएट भएको हुन्छ र यो पार्टिकल्स लाइक जसको मास चाहिँ हामीले using Heisenberg uncertainty principle like energy र टाइमको एच कट बाई 2 यो गरेर चाहिँ हामीले यसको एनर्जी अनि एनर्जीबाट मास निकाल्न सकिन्छ, which is some around two कति 220 something electron mass of the electrons होइन, त्यति जति चाहिँ हामीले पाउँछौँ।